भन्छु। रोन्डा ब्राइनलाई thank you, thank you, thank you भन्दै उहाँले लेख्नुभएको उक्त बुकको आज 12औं अध्यायमा छौँ हामी। Magical people who made a difference भनेर छ है। अब यसमा उहाँले के लेखेका छन् भने, हामी सबैले आफूलाई धेरै खाँचो परेको बेला कहिले न कहिले कसैको सहयोग पाएका हुन्छौँ, तर समय अन्तरालमा हामी त्यसरी सहयोग पुर्याएका साथीलाई बिर्सिन्छौँ। तपाईँको जीवन परिवर्तन गर्न सहयोग पुर्याउने त्यो व्यक्ति एउटा अङ्कल, आन्टी, भाइ बहिनी, बाजे बजै अथवा घरका अन्य कुनै सदस्यहरू पनि हुन सक्छन्। तिनले तपाईँको पार्टनर भेटाउन हेल्प गरेको हुन सक्छन् अथवा तपाईँको के कुराप्रति लगाव छ त्यसमा अगाडि बढ्न हौसला र सहयोग गरेको पनि हुन सक्छन्। तीमध्ये कोही यस्ता पनि हुन सक्छन् जसलाई तपाईँ व्यक्तिगत रूपमा चिन्नु पनि हुन्न होला, तर तिनले गरेको सहयोगले तपाईँको हृदय छोएको हुन सक्छ। अब लेखिकाले भनेकी छन् कि मेरी हजुरआमाले मलाई किताबप्रतिको प्रेम जगाइन्, खाना पकाउन र गाउँले जीवनसँग माया गर्न सिकाइन्। खाना पकाउनु 20 वर्षदेखिको मेरो सोख नै बन्यो। किताबप्रतिको मेरो लगावले गर्दा म लेखिका बन्न पुगेँ। मतलब हामीलाई लाइफमा विभिन्न किसिमबाट इन्सपायर गर्ने व्यक्तिहरू हुन्छन् र त्यो समय एकछिनसम्म याद हुन्छ, पछि हामी बिर्सिहाल्छौँ कि त्यस कसैलाई बिर्सिनु हुँदैन कि त्यसलाई सम्झी सम्झी लेख, thank you भन भनेको छ कि यसमा। अनि र गाउँले जीवनप्रतिको झुकावले गर्दा मैले आफ्नो सारा जीवन गाउँमै आरामसँग बिताएँ। मेरी हजुरआमाले मलाई हर कुरामा thank you भन्न पनि सिकाइन्। त्यति बेला म सोच्थेँ कि उनी मलाई सिर्फ नम्र हुन सिकोस् भनेर thank you भन्न सिकाउँदैछन्, तर धेरै पछि मात्र मैले रियलाइज गरेँ कि मलाई thank you भन्न सिकाउनु हजुरआमाले मलाई दिएको सबभन्दा ठुलो उपहार थियो रे। जब मैले thank यूको जादुई शक्तिबारे बुझेँ, उहाँ अनि त्यति बेला थाहा पाएँ कि जब मैले thank यूको जादुई शक्तिबारे बुझेँ कि यो मेरो लागि सबभन्दा ठुलो गिफ्ट हजुरआमाले दिएको चाहिँ यो नै रहेछ भनेर। पहिला हरेक कुरालाई thank you भन्दाखेरि उनले अब मलाई अलिकति पोलाइट होला होला यसमा भन्ने हिसाबले भनेको होला भनेर सोचेको थिएँ अरे, तर त्यस्तो रहेनछ। Thank यूको त धेरै शक्तिशाली जादु छ अरे नि त, म्याजिकल जादु। अब पछिल्ला च्याप्टरहरूमा त्यही भन्दै आएका छौँ हामीले, होइन? अनि उहाँ अहिले यो संसारमा हुनुहुन्न, तर म उहाँप्रति सधैँ ग्रेटफुल हुन्छु। Thank you ग्रान्डमा भनेर उनले लेखेकी छन्। अब तपाईँले आज त्यस्ता जादुई व्यक्तिबारे सोच्नुपर्ने हुन्छ जसले तपाईँको जीवनमा असर पारेका छन्। एकान्त ठाउँमा आरामले बसेर तीनजना यस्ता विशिष्ट व्यक्तिहरूबारे सोचौँ जसले तपाईँको जीवनमा असर पारेका छन्। जसै तीनजना सम्झिनुहुन्छ, त्यसपछि प्रत्येक एक एकजनालाई सम्झ्यौँ। तिनीहरूसँग जोरले यसरी कुरा गर्नुहोस् मानौँ ती त्यहीँ तपाईँकै अगाडि हुनुहुन्छ भनेर। अलि लाउडली बोल्नु अरे के बुझेन भने। सामु छन् र उनीप्रति के कारणले तपाईँ ग्रेटफुल हुनुहुन्छ सो कारण पनि बताउँदै फिलका साथ thank you भनौँ। एकपल्टको बसाइमा नै तिनैजनासँग ग्रेटिट्युडको प्र्याक्टिस गर्न सकौँ। जस्तो तिनजना छान लाइफ चेन्ज गर्नु, लाइफै चेन्ज हुने गरेर कसले धेरै इम्प्याक्ट पारेको छ हामीलाई, कसले त्यस्तो कुरा, कसले प्रेरणा दिएको छ, हौसला दिएको छ अगाडि बढ्नलाई, त्यस्ता मध्ये तिनजनालाई पहिला सम्झ्यौँ। अनि हरेक एक एकजनालाई thank you भनौँ रे कि अब कसरी भन्ने भनेर इक्जाम्पल दिनुभएको छ अगाडि। अनि भन्दाखेरि तिनैलाई एउटै सेसनमा सिद्ध्याउँ रे, अहिले एउटालाई भने दिउँ भन्नुहोस् रे कि एक वान बाई वान तिनैजनालाई एकै टाइममा गऱ्यो भनेपछि हामीभित्र त्यो ग्रेटिट्युडको फिलिङ एकदम गहिरो भएर आउँछ अरे कि। अनि यो जति गहिरो, जति भित्रबाट हामीले भन्छौँ नि, जति फिलका साथ भन्छौँ, त्यति नै यसको म्याजिकल पावर बढ्छ अरे कि। अनि thank यूको जादु त्यसरी बढेर हाम्रो लाइफ एकदम रूपान्तरण हुन्छ, एकदम त्यो सुखद अवस्थामा रूपान्तरण हुन्छ अरे कि। त्यसका लागि एकैचोटि सकेसम्म कोसिस गर्नु कि एकैपल्टको बसाइमा यो सब तिनैजनालाई एकैचोटि भनौँ, तर वान बाई वान भन्ने, एकजनालाई भनिसकेपछि फेरि अर्कोलाई, अर्कोलाई भनेपछि अर्कोलाई, अर्कोले के कुरामा असर तपाईँलाई के कुरामा हेल्प गरेको छ त्यो अलग अलग हुने भयो नि त। त्यही भएर सबैलाई अलग अलग तर एक टाइममा भनौँ भनेको छ। अनि उनी अब इक्जाम्पल दिएकी छन् कि जस्तो सारा भनेर उनको कोही साथी थियो होला, सारा, म तिमीलाई धन्यवाद दिन चाहन्छु जुन समय तिमीले मलाई आफ्नो हार्टलाई फलो गर्न सल्लाह दिए, मन मुटुको सुन, त्यो दिन तर तिम्रा शब्दले मलाई छोएर तिमीले मलाई अगाडि बढ्न हौसला दियो। अनि मैले आफ्नो हृदयको कुरालाई आफ्नो सपना पुरा गर्न फ्रान्स गएँ, जहाँ मैले सेफको काम गरेँ। आज सुखी र सन्तुष्ट छु। यो सब यदि तिमीले मलाई सल्लाह नदिएको भए। Thank you Sara. कसैलाई इन्जिनियरलाई हौसला दिने कोही हुन्छ, कोही कुन कुन पेसामा बाट केही न केही सपोर्ट पाएका हुन्छौँ हामीले।
कोही गायक होला, कोही के होला, अथवा विवाह फलानुसँगै गर भन्दाखेरि त्यसरी पनि सजेस्ट गरे हुन्छ नि त। योसँग बिहा गर्यो भने तिमी सुखी हुन्छौ, यस्तो खालको सजेसन दिए पनि हुन्छ, जे पनि हुनसक्छ। अनि एक्जाम्पल चाहिँ त्यही भयो कि यसरी म तिमीलाई धन्यवाद दिन चाहन्छु त, किन त भन्दाखेरि यसो यसो तिमीले त्यति बेलामा यस्तो सल्लाह नदिएको भए म आज यो ठाउँमा हुने थिइनँ, तिमीले गर्दा म यो ठाउँमा पुगेको छु भनेर थ्याङ्कफुल हुनु रे कि एकदम भित्रदेखि, ठाडो उपरी रूपमा हुने होइन, एकदम भित्री तौरबाट एकदम थ्याङ्कफुल हुनु रे कि त्यसरी thank you भन्नु। अनि तपाईँ के कुराका लागि कृतज्ञ हुनुहुन्छ त्यो कुरा खुलाउन अत्यन्त जरुरी हुन्छ। जति बढी भन्नुहुन्छ त्यति नै बढी जादु हुन थाल्दछ। यदि तपाईँ जोरसित बोल्ने अवस्थामा हुनुहुन्न भने आफ्ना भावनाहरू लेख्न पनि सक्नुहुन्छ। उहाँले के भनेका छन् भनेपछि यसरी एक एकजनालाई भन्दाखेरि यसरी कुरा गरौँ कि मानौ त्यो तपाईँको अगाडि नै उभिएको छ र उसलाई भनिरहनु भएको छ, त्यसरी अलिक लाउडली बोल्नु रे कि जोरले बोल्नु। अब जोरले बोल्न सक्ने अवस्था छैन, अब हामी दिनभरि व्यस्त छौँ, फुर्सदै हुँदैन भनेपछि अब यसलाई लेटर लेखे जस्तै, एक एकजनालाई चिठी लेखे जस्तै गरेर लेखौँ रे कि चिठी लेखे चाहिँ गरेर लेख्न सक्नुहुनेछ। जसै तपाईँले यो अभ्यास सकाउनुहुन्छ आफ्नो सोचाइमा एउटा ठुलो अन्तर पाउनुहुन्छ। एकदम फिलका साथ एकदम फिलिङ भरिएर एकदम उत्प्रति कृतज्ञ भएर चिठी लेख्दाखेरि त मन कस्तो हाम्रो हलुका हुन्छ नि, एकदम पोजिटिभ हुन्छ। कसैलाई thank you भनिरहेछौँ, उसले गरेको गुणलाई सम्झिरहेछौँ भन्दाखेरि हाम्रो मनमा आफै हामीलाई सन्तोष, अर्कै खालको खुसी मिल्छ कि। अनि त्यही भनेकी छन् उनले कि यसरी यो अभ्यास सकाउनुहुन्छ, आफ्नो आफ्नो सोचमा एउटा ठुलो अन्तर पाउनुहुन्छ। किनकि अरूलाई कृतज्ञता भाव देखाउनु पर्दा यसको सबभन्दा ठुलो असर हामी आफैलाई परिरहेको हुन्छ। हामी भित्रैदेखि नम्र र खुसी फिल गर्छौँ। ग्रेटिट्युडको अर्को प्रमाण, हामीले आश्चर्यजनक कुराहरू आफूतिर आकर्षित गर्न थाल्दछौँ जसले हामीलाई अझ खुसी तुल्याउँछ। यही नै जीवनको जादु हो, यही नै कृतज्ञताको जादु शक्ति हो आज उहाँले सिकाउनु भएको छ। अब यसको लागि गर्नुपर्ने लिनुभएको फ्रेन्ड्सहरू टिप्नु होला। सधैँ चाहिँ हामी ब्लेसिङ्सहरू काउन्ट गर्ने, आफ्नो 10वटा यस्ता कुराहरूप्रति कृतज्ञ, के का लागि कृतज्ञ छौँ, त्यो व्यक्तिहरू को त्यो व्यक्तिलाई म धन्य, म कृतज्ञ छु तिमीप्रति, तिमीले मलाई यस गुण लागेकोमा भनेर त्यो कारणसहित 10वटा त्यो लेख्ने। अनि अर्को चाहिँ एकान्त ठाउँ खोजौँ, तिनजना व्यक्ति जसले तपाईँको जीवनमा फरक पारेका थिए त्यस्ता मान्छेको लिस्ट बनाऊ रे। अब त्यो लिस्टमा भएका प्रत्येकका लागि सिङ्गल सिङ्गल हैन सम्बोधन गर्दै उहाँप्रति ग्रेटिट्युड दिउँ, किन र के का लागि भनेर खुलाएर उहाँलाई त्यो thank you भनौँ भनेर भनेकी छन्। अनि राति सुत्दाखेरि सधैँ चाहिँ स्टोन हातमा लिने अनि दिनभरि भएका राम्रा सम्झेर तीमध्ये पनि सबभन्दा आज के घट्यो त त्यो घटनालाई सम्झेर त्यो ढुङ्गालाई thank you भनेर एकदम फिलका साथ thank you भनेर नि सुतौँ भन्नुभएको छ। यही हो भोलिको लागि। आजको प्र्याक्टिस गर्नुभएको छ सबैले? त्यो सुशीला कति साथी एब्सेन्ट हुनुभएको छ? सुशीला गरेको छैन जस्तो छ। माया बहिनीले गर्नुभयो?
गरेछु गरेछु।
गरेँ मैले।
आज कुन्ती बहिनीहरूको आउनु भएन। अनि ए ल ठिक छ, गर्नुभयो, एकदम धन्यवाद छ हजुरलाई। गरेपछि पाइने हो हेर, नगरेपछि पछि त्यो पनि नि त्यो चेक साट्न गाह्रो होला फेरि। आजको चाहिँ सिम्पल छ, सुन्यो कि नै सुशीलाले?
ए आजको के
एकान्त ठाउँ खोजेर बस्ने।
एकान्त ठाउँ खोजेर बस्ने र अनि
तिनजना जसले तिम्रो जीवनमा एकदम धेरै ठुलो परिवर्तन ल्याएका छन्, तिमीलाई अगाडि बस्ने हौसला दिएका छन्, त्यस्ता तिनजना त्यस्ता व्यक्तिको लिस्ट बनाउने अनि लिस्टमा भएका एक एकजना पर्सनली thank you भन्ने, कि यसरी भन्नु कि तिम्रो अगाडि उभिएको छ त्यो मान्छे भनेर मुख खोलेर भनौँ। मुख खोलेर भनेपछि चिठी लेखा चाहिँ गरेर तिनजनालाई लेख्ने।
ए
thank you, thank you सानी।
म यो ठाउँमा पुगेँ, यस्तो भयो भनेर धन्य जाने।
त्यति बेला आज म यहाँ थिएन, यो हुने थिएन, मेरो लाइफ अर्कै भएको हुन्थ्यो। डिप्रेसनमा गएको बेला कसैले सम्झाउँछ, त्यस्तो बेलामा सम्झिन सकिन्छ हामी।